Sir screen.
Sorry, hello, मलाई सुनिराख्नु भएको छ? Rook to F8. Sonish Kharel rook to F8। अनि त्यसपछि जस्तै अब नायक किङ
त्यो मन्त्रीलाई हात्तीको ठ्याक्क दुई स्टेप मुनि।
दृष्टि मुनि जस्तै यो यहाँ भन्नुभयो।
Yes sir.
ठिक छ, गुड मुभ, ट्राई गर्नुहोस्। हामीले चाहिँ के गरिरहेको छौँ, हामीले चाहिँ फोर्सिङ मुभ हेरेको छौँ। हाम्रो फोर्सिङ मुभ भनेको चाहिँ हाम्रो चेक हो है, चेक हो। चेक सुरुमा चाहिँ चेक चाहिँ तपाईँहरूले चेक गर्नु पऱ्यो। यो भनेको चाहिँ हाम्रो सेकेन्डरी मुभ हो। जस्तै चेकमा हाम्रो केही पनि काम छैन भने मात्र हामी यस्तो मुभहरू चाहिँ अरू सेकेन्डरी मुभहरू हेर्छौँ। हाम्रो जस फर्स्ट हाम्रो प्रायोरिटी भनेको केमालाई हुनु पऱ्यो, चेकलाई हुनु पऱ्यो। हामीले चेक दिँदाखेरि चाहिँ के हुन्छ भनेर हेर्नु पऱ्यो सुरुमा है। यहाँनिर कतिवटा चेकहरू अभाइलेबल छ।
सर हात्तीले चेक गर्दै हुन्छ नि त नभए।
हात्तीले चेक गरेपछि अनि त्यसपछि उसले ऊँटले खाइदियो भने
यो उठ त हाम्रै छ।
जस्तै तपाईँले यो चेक मात्र दिने नहेर्ने, त्यसपछि के हुन्छ सबै सिक्वेन्सहरू दिमागमा राख्नुहोस्।
सर उता।
बिस्तारै बिस्तारै प्र्याक्टिस गऱ्यो भने सकिन्छ। यसरी नै चेस इम्प्रुभ हुन्छ। अनि चेसमा चाहिँ क्यालकुलेसन एकदम नभई नहुने चिज हो। जति अब क्यालकुलेसन आफ्नो स्ट्रङ हुन्छ।
त्यो त्यो ऊँटले खाइदियो भने अब यो सेतो फुट्टी अगाडि सारिदिने, अर्को चेक जान्छ।
हजुर हजुर
अनि यो ऊ अगाडि लाने क्विन।
हजुर, राइट एन्सर, राइट एन्सर। तर अलिकति क्विन त्यस्तो केही छैन। ओके, अब म देखाइदिन्छु होइन। सुरुमा हामीले चाहिँ फोर्सिङ मुभहरू कन्सिडर गर्नुपर्छ होइन। अघि यहाँ फुट्टी भन्नुभयो, सायद पोन भन्नुभयो भने पिप्सा भन्नु खोज्नुभएको। ओके, ठिक छ। यहाँको पनि राइट मुभ भनेको चाहिँ हजुर यही नै चेक। किनभने सुरुमा हामीले चेक, यदि यो चेकले काम नगर्ने भएको भए चाहिँ अर्थात् उसले खाने नि हाम्रो अरू केही पनि अप्सन नभएको भए चाहिँ हामी भाग्थ्यौँ, अर्को मुभहरू चाल्थ्यौँ। तर हाम्रो चाहिँ सुरुमा चाहिँ फोर्सिङ मुभ यसले नै गेम सकिरहेछ भने किन यो नदिने? हजुर, यसरी क्याप्चर हुन्छ। यसरी यहाँबाट चेक, अब उसको बचाउने एउटै मात्र छ क्याप्चर। अब यो चाहिँ चेकमेट भयो, सेतोले जित्यो होइन। तर यो हामीले इजिली मिस गर्न सक्थ्यौँ यदि हामीलाई चाहिँ फोर्सिङ मुभहरूको बारेमा चाहिँ थाहा नभएको भए। जस्तै अघि यस कसले भन्दै हुनुहुन्थ्यो, ठिक छ, ट्राई गर्नुभयो, एकदम राम्रो छ। जस्तै क्विन यहाँनिर चाल्नु भन्दै हुनुहुन्थ्यो, हो यस्तो चालमा हामी पर्न सक्छौँ किनभने हामीसँग यदि आइडिया थाहा छैन भने। यसको पनि आइडिया चाहिँ ठिक छ। यदि सायद यसको आइडिया के हुनसक्छ भने जस्तै उसले मिस्टेक के भएर यता चालिदियो भने चाहिँ ओके, त्यसपछि म चेक दिन्छु अनि चेकमेट गर्छु, त्यो आइडिया हुनसक्छ। तर जस्तो तपाईँहरूसँग खेल्ने अपोनेन्ट पनि स्मार्ट हुन्छ भने एजम गर्नुपर्छ, त्यसैले हामी पनि स्मार्ट मुभहरू हाम्रो दिनुपर्छ है त। त्यसैले यसको साटो हाम्रो फर्स्ट प्रायोरिटी भनेको चेक हुनु, चेक। यो सुरुमै चेक दिने भन्ने कुरा चाहिँ होइन, सुरुमा चेक गर्ने मन भने यहाँनिर मैले हात्ती लग्यो भने के हुन्छ, उठे खायो भने, अब यो दियो भने यो दिने रे, यो यहाँ दिनै पर्ने रहेछ, अनि खाएपछि ओहो चेकमेट हुने रहेछ, त्यसो भए म यो मन्त्री चाल्दिनँ, यो चाल्छु भन्ने भयो है त। Thank you. अब म नेक्स्ट पोजिसनमा जान्छु। राम्रो राम्रो हुँदैछ अहिलेको भन्दा अहिलेको ट्राई एकदम राम्रो थियो। यसमा चाहिँ सरी, फेरि प्रिभियस पोजिसन आएछ। हजुर, यसमा चाहिँ ब्ल्याकको मुभ हो। यसमा चाहिँ के चाल्दाखेरि चाहिँ बेटर होला?
5 मिनट टाइम लिनुहोस् अनि 5 मिनटसम्म सोच्नुहोस् के चिज चाल्दा हुन्छ भनेर।
सर, के अरे मन्त्रीले हात्तीलाई खाने अनि हात्तीलाई खाइसकेपछि यो त्यो अपोनेन्टको राजाले फेरि मन्त्रीलाई खान्छ अनि यो हाम्रो हात्ती छ नि त।
हजुर। हजुर। हजुर।
हात्तीले अनि चेकमेट गर्छ।
चेकमेट, राइट।
अनि घोडाले पनि हुन्छ नि त।
तपाईँको घोडाले, ठिक छ, राइट एन्सर। कतिजनाले मलाई सुन्दै हुनुहुन्छ एकचोटि म्यासेज गरिदिनुहोस् न है। को कोले मलाई चाहिँ सुनिराख्नु भएको छ मलाई, जस मलाई कन्फर्म गर्न सजिलो हुन्छ यतिजनाले हेर्नुहुन्छ भनेर म त्यसरी अगाडि बढ्ने कि नबढ्ने भनेर प्लान गर्न सजिलो हुन्छ। राइट एन्सर छ। एकछिन यदि हजुरले देख्नुभएछ, अब साथीहरूलाई पनि हामी सोच्न दिउँ न है। अहिले कसले एन्सर दिनुभयो सर? सुनेको छ प्रश्न?
सर मैले।
हजुरको नाम?
सौगात मैनाली।
सौगात मैनाली, हजुर, thank you. अब एकछिन साथीहरूलाई पनि एकछिन दिउँला हेर्न।
हस्।
सुभाष सिन्जाली एसएस, हजुर, केहीजनाले हेरिराख्नु भएको रहेछ, खुसी लाग्यो। हुन्छ, यसमा मुभहरू के हेर्नु भएको छ यहाँहरूले? राइजिङ नेपाल, सुभाष सिन्जाली, परिणीता गाहा, पूजा दरलामी, केशव प्रसाद पराजुली, एनिफिल्ड your choice, Gambhir Saru, Prashant Prasai. हजुर, यसमा के बेस्ट मुभ होला? हाम्रो एकजना हाम्रो सरले थाहा पाउनुभयो। अब यहाँहरूले it's more like हाम्रो ट्रेनिङ हुन्छ है चेसमा चाहिँ। कसो नलेज मात्र इनफ हुँदैन हामीले यो कम्पिट गर्नको लागि र स्किल चाहिन्छ यो। अनि यो क्यालकुलेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट स्किल हो, यसले नै हो प्लेयर्सहरूको डिफ्रेन्स छुट्याउने। More 2 minutes. यदि कसैले एन्सर भेटाउनु भयो भने म्यासेज गर्न सक्नुहुन्छ। Rook to f6, queen to e4. Any field your choice, rook to f6. Rook to f6, sorry. Rook f6 गर्दाखेरि ब्ल्याकले केही पनि एचिभ गर्दैन। एनी फिल्ड your choice ले भनिराख्नु भएको छ कि rook to f6, queen to e4, G2, rook to g2, rook to g2। यहाँ भन्नुभएको यो G6 हो। ओके, ठिक छ, मैले बुझेँ। यहाँनिर राख्यो भने यो थ्रेड चाहिँ यसले दिन्छ, तर इमिडिएटली केही फाइदा चाहिँ भएन यहाँनिर राख्दाखेरि। जस्तै अब यहाँ यस्तो भयो भने अब व्हाइटलाई धेरै अप्सन हुन्छ चाल्नको लागि, सायद अब बेटर हुनसक्छ यो चालमा ब्ल्याक, तर इमिडिएटली विनिङ छ यहाँनिर। हाम्रो अरू पनि कोही हुनुहुन्छ, यहाँहरूले मेसेज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई नोटेसन आउँदैन भने पनि यसरी जस्तै मन्त्रीले त्यसलाई खान्छ अर्थात् त्यो दुई स्टेप माथि चल्छ या तल चल्छ यसरी भन्न सक्नुहुन्छ, म बुझ्छु।
बुझ्ने प्रयास गर्छु। सुभाष सिन्जाली, राइजिङ नेपाल, प्रणिता गा, पूजा दलामी, केशव प्रसाद पराजुली, गम्भीर सरु, उहाँहरूले सुनिराख्नु भएको छ मलाई। ओके, अब म एन्सर भनिदिन्छु, हाम्रो 5 मिनट्स भयो। हजुर, यसरी जस्तै knight to Santosh Bik, knight E1, त्यहाँनिर E1 छैन, सायद यो नाइट E1 भन्नु खोज्नु होला, तर हाम्रो ब्ल्याकबाट भएको हुनाले चाहिँ D8 हो। यही स्क्वायर चाहिँ यहाँ भएको चाहिँ यो हाम्रो E1 चाहिँ यहाँनिर छ। ओके, म यसको एन्सर भनिदिन्छु। यसलाई हामीले यसरी हाम्रो आइडिया छ भने चाहिँ हामीले यसरी ऱ्यान्डमली मुभहरू हेर्न सक्छौँ। सुरुमा चाहिँ हामीले चाहिँ के गर्ने भने अघि नै भने जस्तै फोर्सिङ मुभ चाहिँ सुरुमा हेर्ने। फोर्सिङ मुभ भने चाहिँ यस्तो चेक, क्याप्चर र थ्रेट हो। जस्तै हामीले चेक दिएपछि उसले राजा भाग्नै पर्छ, अथवा क्याप्चर गऱ्यो भने यदि हामीले कुनै पनि उसको गोटी खाइदिन्छौँ भने उसले पनि हाम्रो गोटी खान बाध्यता पर्छ नि त। अनि त्यसो चाहिँ थ्रेट हो। जस्तै अब मैले जस्तै मानौँ यो यहाँनिर राखेर अब यो राखेँ यहाँनिर राखेँ भने चाहिँ कि क्विनले मलाई खानु पऱ्यो कि भाग्नु पऱ्यो, नभए थ्रेट चाहिँ के छ, अर्को मुभ मेरो आयो भने मैले क्विन खाइदिन्छु। हो, तिनवटा फोर्सिङ मुभ हुन्छ, चेक, क्याप्चर, थ्रेट। आज हामी चेकको मात्र विषयमा चर्चा गर्दैछौँ, अथवा चेक र क्याप्चर एउटै हुनसक्छ। यसमा चाहिँ त्यसरी हेर्दाखेरि सिस्टमेटिक तरिकाले हेर्दाखेरि चाहिँ हाम्रो अघि एकजना सरी मैले नाम बिर्सेँ, उहाँले चाहिँ एन्सर पत्ता लगाउनु भएको थियो। चेक हेर्दाखेरि चाहिँ रिस्की दिन्छ हाम्रो मन्त्री खाइदियो भनेर, तर हामीसँग अर्को नि चेक अभाइलेबल छ जसले गर्दा चाहिँ चेकमेट हुन्छ। क्याप्चर, चेकमेट, अब राजालाई भाग्ने ठाउँ छैन। यो ब्युटिफुल मुभ चाहिँ हामी मिस गर्न सकिन्थ्यो यदि चाहिँ हामीलाई सिस्टम थाहा नभएको भए। जस्तै यो पनि एकदम अट्र्याक्टिभ देखिन्छ यो मुभ। जस्तै यहाँ जानु, अर्को मुभमा चाहिँ अब उसलाई एट्याक गर्ने अब आफ्नो पिसहरू मिलाउँदैछ, तर यसमा व्हाइटसँग चाहिँ धेरै अप्सन हुन्छ, यो फोर्सिङ मुभ होइन। त्यसैले फोर्सिङ मुभ दियो भने चाहिँ जस्तै अब मैले खायो भने यदि ऊ भाग्यो भने त एनिवेज यहाँनिर चाहिँ भाग्नु चाहिँ बेस्ट मुभ हो। चेकमेट हुनुभन्दा मर्नुभन्दा बौलाउनु बेस्ट हुन्छ। त्यस्तो नै अब यहाँ खायो भने ऊ मर्नुभन्दा चाहिँ यता भागेकै राम्रो हो। तर यसमा चाहिँ हामीलाई के फाइदा भइसक्यो भने ब्ल्याकलाई चाहिँ एउटा हात्ती फाइदा भयो। त्यसैले सुरुमा चाहिँ हामीले यसरी फोर्सिङ मुभ चाहिँ कन्सिडर गर्नुपर्छ। र फोर्सिङ मुभ भनेको चाहिँ चेक, क्याप्चर र थ्रेट हो। आजलाई चाहिँ चेक मात्र भनेर याद गर्नु हुँदा हुन्छ। चेक मनमा नै सोच्ने, मैले यो खाएँ भने राजाले यो खाइदिन्छ, अनि मैले यहाँबाट चेक दियो भने के हुन्छ, ओहो चेकमेट हुने रहेछ, यसरी सोच्ने है। ओके, अब म नेक्स्ट पोजिसनमा जान्छु। ओके, यसमा व्हाइट टु मुभ, यसमा चाहिँ व्हाइटको बेस्ट मुभ चाहिँ के होला? फेरि 5 मिनट्स टाइम दिनु होला यसलाई।
सर त्यो उता हात्ती खाइदिने, हात्ती खाइदिने,
सर त्यो
हजुर हजुर
अनि त्यो राजाले हाम्रो ऊ क्विन खाइदिन्छ, अनि त्यो अगाडिको फुट्टी चाहिँ नि अगाडि लैदिने।
हजुर, चेक। अनि त्यस्तो गरेपछि जस्तै को सरले भन्नुभयो ठिक छ, यहाँ खाएपछि यहाँ गयो भने यहाँनिर भागिदिन्छ।
अँ,
त्यस्तो हुँदा चाहिँ मेटेरियल वाइज चाहिँ हामीलाई चाहिँ घाटा लाग्यो। कस्तो नै हामीले चाहिँ क्विनको 9 पोइन्ट्स हुन्छ, हात्तीको चाहिँ 5 पोइन्ट हुन्छ, त्यस्तो हुँदा हामीलाई 4 पोइन्ट लस्ट भयो होइन।
सर त्यो हाम्रो यो पिप्सो छ नि, पिप्सो एक स्टेप दिने, एक स्टेप दिने, त्यसपछि गएर कि उयो राजाले खानुपर्छ, यदि खाएन भने हाम्रो हात्ती खान्छ, अनि त्यसपछि त यो हात्तीले त राजालाई चेक भइहाल्छ नि, अनि यो मन्त्री पनि त्यहीँनिर छ, चेक गरिदिइहाल्छ नि।
हो, यो एक स्टेप जाने भन्नुभयो, ठिक छ।
हजुर।
ए कसले भन्नुभयो, म फेरि यसलाई एक्सप्लेन गरिदिन्छु ल। यसरी हामीले मिस्टेकबाट पनि सिक्न सक्छौँ। यसरी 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 दिँदाखेरि चाहिँ यो पनि फोर्सिङ मुभ हो, किनभने यो गर्ने यो हात्ती चल्न बाध्य हुन्छ, उसले यो खान सक्दैन, किनभने यहाँनिर हात्तीले हाम्रो हात्तीले डिफेन्ड गरिरहेको छ यहाँबाट।
त्यसैले उसको 5 पोइन्ट्सले हाम्रो 9 पोइन्ट्सले खाइदिन्छ। यस्तो हुँदाखेरि फेरि हाम्रो केसमा के भयो, हामीलाई 4 पोइन्ट लस्ट भयो होइन। जे सोचिराख्नु भएको छ राम्रो हो। बिस्तारै अब सिस्टम पत्ता लगाउँदै हुनुहुन्छ, अब सेन्सहरू बिस्तारै बढ्दै जान्छ। अब अघि नै चाहिँ अब ऱ्यान्डमली यता यता यस्तो मुभहरू हेर्नु यस्तो यस्तो चाल्यो भने के हुन्छ होला भनेर। अब चाहिँ अलिकति हजुर हेलो
हेलो सर। यो मुभमा चाहिँ हामीले त्यो फुट्टीलाई एक स्टेप अगाडि बढाउनु छ नै।
हजुर
यो मन्त्रीलाई त्यो फुट्टीले खाने ठाउँमा लगेर हात्तीको अगाडि लगेर राखिदिने सर।
हजुर राइट एन्सर हो यसरी, किन यो चेक हो होइन, हामीले चेक पनि सिधै दिन सक्यौँ होइन, तर उसले खाइदिन्छ होइन, त्यसपछि हाम्रो केही पनि फाइदा भएन।
हजुर।
त्यसपछि के हुन्छ होला सर, यहाँ हामीलाई दियौँ, हामीले चेक दियौँ।
अब हात्तीले खाने भयो, ए फाइदा हुने भयो।
हजुर हात्तीले कालोलाई फाइदा हुन्छ कि सेतोलाई फाइदा हुन्छ?
कालोलाई फाइदा हुने भयो सर।
हजुर कालोलाई। ठिक छ, राम्रो ट्राई छ, ट्राई गर्दै जानुहोस्, नजिक नजिक हुनुहुन्छ।
नभए क्विन र त्यो रुखलाई एउटै लाइनमा राख्ने
हजुर
अनि अगाडिको फुट्टी बढाइदिने।
हजुर, यसमा चाहिँ कस्तो भने सुरुमा चाहिँ यो फोर्सिङ मुभहरू चाहिँ एकदम डेन्जरस देख्यो भने, आफ्नो लागि घाटा हुने देख्यो भने हामीले त्यसलाई निरन्तरता हेऱ्यो भने चाहिँ त्यहाँनिर सायद हामीलाई फाइदा हुनसक्छ। यो अलिकति जस मैले आज हजुरहरूको चाहिँ लेभल चाहिँ डायग्नोज गर्नको लागि मैले दिइरहेको थिएँ, मैले थाहा पाइरहेको छु अब चाहिँ कतिको प्लेयरहरू चाहिँ हुन्छ नि, कुन क्यालिबरको प्लेयरहरू यहाँ हुनुहुँदो रहेछ भनेर। ठिक छ, तपाईँहरू राम्रो छ, तपाईँहरूले यदि प्रयास गर्नुभयो भने यहाँनिर सक्नुहुन्छ। फेरि टेक्निक
ए नभए एउटै लाइनमा राखेर क्विनले त्यहाँ लगेर चेक दिने हात्तीको अगाडि। हात्तीको अगाडि चेक दिएपछि अब रुखले खाने, उसले ऊँटले खाने खान्छ, एउटा पिउसेले खाइदिने, पिउसेले खाएपछि अनि हाम्रो यो रुख लगाएर हालिदिने, नभए उसले खाइदिन्छ, नाइटले खाइदिन्छ।
हजुर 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 ओके, ल ठिक छ, म फेरि अब यसको एन्सर भनिदिन्छु है त। एकदम एकदमै धेरै राम्रो हो, यस यहाँहरूले राम्रो ट्राई गर्नुभयो हो। त्यसैले सुरुमा चाहिँ अब अहिले हजुरहरूको ब्रेभरी चाहिँ अलिकति बढिरहेको छ। अघि नै चाहिँ ऱ्यान्डमली मुभहरू हेर्नुहुन्थ्यो, अब चाहिँ मुख मुखमा जान थाल्नुभयो। यसरी नै हाम्रो सेन्स चाहिँ बिस्तारै इम्प्रुभ हुन्छ अनि बिस्तारै हामी मुभहरू देख्न थाल्छौँ। आजको फर्स्ट लेसनमा यति देख्नु भनेको एकदम राम्रो हो, किनभने योभन्दा अगाडि तपाईँहरू यसरी सिस्टमेटिकली ट्रेनिङ गर्नुभएको थिएन। त्यसमा चाहिँ त्यही नै हो। अब मेन अब फोर्सिङ मुभमा फेरि हामी अब मैले सोच्ने तरिका म भन्दैछु, जस्तै म मनमा नै सोध्छु होइन, तर खाइ चाहिँ हाल्दिनँ, यो मैले हात्ती खाएँ भने त मेरो राजाले खाइदिइहाल्छ, किनभने मैले चेक म मेरो फर्स्ट मुभ भनेको चेक हो, तर पनि मेरो चेकको अप्सनहरू अझै पनि धेरै छ नि त, दुईवटा अप्सन छ, मैले यहाँबाट चेक दिन सक्छु र यहाँबाट चेक दिन सक्छु। मैले मनमा नै यो मनमा यो मैले इमेजिन गरेँ, यो खाइँदैन चाहिँ मलाई घाटा हुन्छ, तर पनि त्यति भन्दैमा म चाहिँ अब अरू मुभहरू यहाँ राख्ने अथवा यसलाई भाग्ने सोच्दिनँ, किनभने मसँग अझ अर्को पनि चेकको अप्सन छ नि त होइन। यहाँबाट चेक अघि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो, उहाँ राइट हुनुहुन्थ्यो, तर कन्टिन्युएसन देख्नु भएन। अब यसमा चाहिँ दुईवटा अप्सन छ यहाँ खाने होइन, एउटा ऊँटले खानेछ, एउटा हात्तीले खानेछ। राजाले खान सक्दैन किनभने यसलाई यो फुट्टी भनौँ, हजुर फुट्टी भन्नुहुँदैछ, यसलाई फुट्टी र यो घोडाले चाहिँ प्रोटेक्ट गरिरहेछ। त्यसैले यदि उहाँहरूले चाहिँ ऊँट खानुभयो भने यो मुभमा चाहिँ के हुन्छ होला ल भन्नुहोस् त।
फुट्टीले खाइदिने त्यसलाई।
अनि त्यसपछि के भयो?
त्यसले फुट्टीले खाएपछि डबल चेक भयो भने फुट्टी र यो ट्याङ्कको चेक भयो। जसै त्यो चेक हटाउनलाई यो चेकमेट भयो, अब सकियो गेम।
हजुर चेकमेट भयो है। ओके चेक डबल चेक छ हजुर, फुट्टीको र यो हात्तीको चेक छ होइन।
जसै चेकमेट भयो, हात्तीको डबल चेक गयो अनि गयो।
हजुर यो चेकमेट भयो, यसमा चाहिँ व्हाइटले जित्यो। ओके, र हाम्रो यो ऊँटले खाँदाखेरि हेऱ्यौँ, यदि हात्तीले खाँदाखेरि चाहिँ
फुट्टीले खाइदिने,
अनि फुट्टीले खाएपछि
डबल चेक भयो नि त त्यहाँ फेरि।
डबल चेक भयो, अनि राजा यहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो, त्यसपछि
त्यसपछि ट्याङ्कलाई त्यहाँ लगेर राखिदिने फुट्टीको छेउमा।
माथि चेक। ओके, यो चाहिँ चेकमेट भयो है। हजुर अब फेरि यसलाई हामीले फाइन्ड आउट गरौँ न कसरी पत्ता लगाउनु भयो भनेर, किनभने यस्तो यो मुभलाई चाहिँ हामीले इजिली मिस, सरी अर्कै पोजिसन आएछ, यो मुभलाई चाहिँ हामीले इजिली चाहिँ मिस गर्न सक्थ्यौँ यदि हामीसँग चाहिँ यो सिस्टमेटिक हाम्रो सिस्टमेटिक थिङ्किङ नभएको चाहिँ हामीले यो चाहिँ यो क्विनको यो मुभलाई चाहिँ हामीले एकदम इजिली मिस गर्न सक्थ्यौँ।
त्यसैले हाम्रो क्यालकुलेसनमा जहिले पनि के हुन्छ, चेक क्याप्चर थ्रेट हुन्छ। आज हामीले चेकको बारेमा डिस्कस गरिरहेको छौँ। चेक दिएपछि ऊ खानको लागि, खाना या भाग्नको लागि बाध्य हुन्छ। त्यसैले हामीले सुरुमा मनमा चाहिँ हामीले चेकलाई चाहिँ चेक गर्छौँ। त्यसैले गर्दाखेरि चाहिँ अब हामी यो हात्तीले हाम्रो मन्त्रीलाई खाइरहेछ भनेको चाहिँ हामी यहाँ भागेको भए हामीले यो मुभलाई, ब्युटिफुल यो कम्बिनेसनलाई हामीले मिस गर्न सक्थ्यौँ। त्यसैले चाहिँ हामीले चेकलाई चाहिँ चेक गऱ्यौँ, सुरुमा यो चेक गऱ्यौँ, त्यसमा यो खाइहाल्छ, त्यसैले यो देख्यौँ, यस्तो मुभहरू देख्यौँ। यसरी हामीले सिस्टममा हाम्रो सिस्टमलाई चाहिँ हामीले इम्प्रुभ गऱ्यौँ भने चाहिँ अलरेडी हाम्रो फ्लोहरू चाहिँ एकदम राम्रोहरू आउन थाल्छ। त्यसमा यस्तै छ। अब यसमा चाहिँ बेस्ट मुभ भनेको चाहिँ अब यसले खायो भने त एकै मुभमा सकिहाल्ने हो, त्यसरी हातले खाइदियो खाइदियो खाइदियो, ओके चेकमेट। ओके हजुर राम्रो थियो। अब फेरि नेक्स्ट पोजिसन दिन्छु म। Which side? यसमा व्हाइट मुभ म बोर्ड फ्लिप गरिदिन्छु। ल यसमा हेर्नुहोस् त, यसमा चाहिँ अब व्हाइटको लागि चाहिँ बेस्ट मुभ चाहिँ के हुन्छ होला? हामी अगेन हाम्रो थिङ्किङ एल्गोरिदमलाई चाहिँ हामीले हाम्रो थिङ्किङ प्रोसेसलाई चाहिँ हामीले इम्प्रुभ गरिरहेको छौँ, कसरी सोच्ने भनेर। अब यहाँ हेऱ्यो भने धेरै ऱ्यान्डम मुभहरू छ, अब कता कता चाल्ने, मन्त्रीकोहरू पनि धेरै चाल्छ, घोडाको धेरै चाल्छ, हात्तीको धेरै चाल्छ, उँटको धेरै चाल्छ, तर हामीले सिस्टमेटिकली सोच्छौँ। हाम्रो चाहिँ प्रोसेसले चाहिँ के भन्छ, त्यसैले हामी त्यस्तो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ बेस्ट मुभ चाहिँ हामीलाई पत्ता लगाउन सजिलो हुन्छ।
Hello sir.
Double check
हजुर हेलो कृष्ण अनि हात्ती Rajan sir check from two side checkmate सायद अघिको भन्नुभएछ, मैले हेरिनँ। अब हाम्रो अर्को पोजिसन यदि म लास्टमा एक्सप्लेन गरिदिन्छु, यदि कसैले देख्नुभयो भने एकछिन देखे पनि 5 मिनटसम्म चाहिँ सोचिराख्नुहोस्, सुरुमा मजाले कन्फर्म पनि गर्नुहोस्। यसरी हामीले मनमा नै आफ्नो गोटीहरू चलेको छ, यो गोटी चल्यो भने कहाँ के हुन्छ के हुन्छ भनेर हामीले यदि मनमा नै सोच्यौँ भने चाहिँ हाम्रो भिजुअलाइजेसन इम्प्रुभ हुन्छ अनि हामी बेटर प्लेयर, चेस प्लेयर बन्छौँ है।
सर त्यो नाइटले के, त्यो नाइटले त्यो फुट्टी खाइदिने के, कुनको भने G6 को फुट्टी खाइदिने।
हजुर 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 ट्रिकी छ यो खाइदियो भने यो खान सक्दैन होइन, हामीलाई 45।
अँ डबल चेक जान्छ नि त।
हजुर
अँ त्यो पछि चेक गयो अनि त्यसले त्यो चाल्न पाएन, अनि त्यसो गरे नि हुन्छ।
त्यो त उठले चाहिँ खान्छ।
हजुर राइट राइट, कसले भन्नुभयो उँटले खाइदिन्छ है, यसले खान सक्दैन तर अर्को उँटले डिफेन्स गरिरहेको छ यसलाई। तर एनिवेज गुड मुभ थियो, किनभने यो पनि चेक हो नि त होइन, सरी यो पनि चेक हो नि त, चेक चेक गरेर हामीले चाहिँ सुरुमा चाहिँ चेक नै हामीले
अनि फेरि ऊँटले खायो भने हाम्रो यो ऊ चल्न सक्छ नि त त्यो क्विन।
हजुर क्विन चल्दाखेरि
अनि यो ऊँटले नि खाइदिने, यो ऊँटले फुट्टी खाइ मिलेन मिलेन मिलेन।
खायो भने यस्तो यसरी खायो भने उसको दुईवटा दुईवटा चिजले एट्याक गरिरहेको छ।
अँ अँ अँ
अब हाम्रो हात्ती मर्ने भयो त, अब जहाँसुकै भाग्यो भनौँ।
उम्।
ओके ठिक छ, तर यो मुभ यो एकदम यो हुन्छ नि, यो एकदम ब्रेभरी मुभ हो यो। ठिक छ, यस सेन्स बढिरहेछ, खान त सकिन्छ, तर अझै चेक एउटा चेक छ। अब सबै चेकको अप्सनहरू चेक गर्दै जानुहोस्, कति छ कति।
सर यो हात्तीले नि उयो यो पिप्सो खाएर अनि यो मन्त्री फेरि त्यसकै मुनिपट्टि आयो भने।
हजुर हजुर त्यसपछि अनि अझै सोच्दै जानुहोस्, हामीले चाहिँ मनमा मनमा सोच्दै जाने, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ भिजुअलाइजेसन इम्प्रुभ हुन्छ। अहिले जसरी हेरिराख्नु भएको छ नि त, दुई चाल तपाईँलाई अब भिजुअलाइजेसन गर्न गाह्रो भइरहेको छ, जस्तै मैले हात्तीले त्यहाँ खाएँ भने राजाले खाइदिन्छ, अनि मन्त्री मन्त्री चाहिँ गर्छ यता भाग्छ, के हुन्छ मनमा नै खेल्दै खेल्दै गएपछि चाहिँ हाम्रो दिमागले चाहिँ यसलाई चाहिँ बिस्तारै बानी पार्दै जान्छ, अनि हामी चाहिँ हाम्रो भिजुअलाइजेसन चाहिँ बेटर हुँदै जान्छ। भिजुअलाइजेसनलाई चाहिँ ट्रेन गर्ने र चेसमा बेटर हुने चाहिँ यो चाहिँ एकदम राम्रो टेक्निक हो। ठिक छ, यहाँहरू फर्स्ट फेजमा हुनुहुन्छ, राम्रो छ, हेर्दै जानुहोस्। त्यसपछि नि के हुन्छ भनेर पुरै कन्टिन्युएसन भन्नुहोस्। फर्स्ट मुभ चाहिँ हामीले इन्ट्युटिभली देख्छौँ, जस्तो यो होला भनेर मनले भन्छ नि त, त्यो हेर्छौँ, तर त्यो इन्ट्युसनलाई चाहिँ हाम्रो इन्ट्युसनलाई चाहिँ हो कि होइन भनेर चाहिँ फेरि हामीले मेकानिकली चाहिँ कि त्यो पछि के हुन्छ त्यो पछि के हुन्छ भनेर हामीले मनमा नै सोचेर आफ्नो दिमागमा नै देख्न सक्नु पऱ्यो।
सर H3 को गोटीलाई H7 लगेर अनि डबल चेक दिन मिल्छ।
सरी, यसलाई दिएर भन्नु हो।
अनि डबल चेक दिन मिल्छ।
डबल चेक जस्तै यो केसमा
सार्दाखेरि फेरि चेकै पर्छ।
यो सार्दा होइन, चेक अनि
डबल, अनि यो फेरि सर्न पर्छ राजा।
फोर्स होइन। Participants are doing well.
उसलाई कुनै राजाको क्युसोको माथि लगिदिने अब।
Good. Sorry sorry, यहाँनिर मैले
F6मा लगिदिने, F6मा लगिदिने कुन
H6 मन्त्रीलाई।
अँ अँ।
हजुर, यो चेकमेट भयो है त, एकदम राम्रो थियो। हजुर, जस्तै अहिले पनि जस उहाँहरूको सेन्स राम्रो हुँदै आइरहेको छ इन्ट्रेसन। त्यसरी जस्तै हेर्दाखेरि चाहिँ अब हामीले जस्तै अघि यहाँबाट मुभ हेर्नुभयो, यो पनि चेक राम्रो थियो, यहाँबाट पनि चेक छ होइन। तर यो चेक दिँदाखेरि चाहिँ यो दुईवटा दुईवटा गोटीले इजिली क्याप्चर गर्न सक्छ। जस्तै खायो खायो खायो, हामीलाई घाटा भयो। हामीले मनमा नै सोच्ने, म त चालेको छैन, सोच्दाखेरि त हाम्रो केही पनि जाँदैन। हाम्रो त्यसरी यसलाई चाहिँ इलिमिनेट गर्नु भन्छ। हामीले यसलाई चाहिँ इमिडिएटली इलिमिनेट गरिदिउँ, हामीलाई चाहिँ यो मुभ चाहिँ हाम्रो राम्रो हुँदैन रहेछ भनेर। यहाँ खाइसकेपछि यो अलिकति ट्रिकी छ, यहाँबाट खान सक्दैन, तर यो हिडन मुभ यहाँ छ, यो मुभले यसलाई खाइदिएपछि चाहिँ त्यसै हाम्रो एट्याक केही पनि छैन, सक्यो भनेपछि हाम्रो नाइट गयो र उसको एउटा फुटी भन्नुभयो होइन, फुटी गयो। त्यो हुँदाखेरि चाहिँ फुटीको चाहिँ 1 पोइन्ट हुन्छ, घोडाको चाहिँ 3 पोइन्ट हुन्छ, हाम्रो 2 पोइन्ट घाटा लाग्यो। त्यसले गर्दा यो मुभ चाहिँ ठिक छैन। अनि हामीले यत्तिकैमा यसलाई रोक्यौँ। त्यसपछि यो पछि हाम्रो अर्को त्यस्तो खासै पावरफुल चालहरू छैन, जस्तै चेक, फेरि चेक नै हेर्नुपर्ने हुन्छ, चेक चेक, अनि यो क्याप्चर गरेपछि अब केही मुभ छैन हाम्रो, अरू चेक छ त छैन, त्यसैले हामीले यसलाई यहीँनिर नै हामीले यसलाई रोकिदियौँ। तर यहाँबाट चाहिँ हामीले कन्टिन्यू चेक दिन मिलिरहेछ। Capture, capture. Participants are doing well, good encouragement हुन्छ, thank you sir. अब यहाँबाट चेक, चेकमेट। मजाले याद गर्नुहोस्, हेर्नुहोस् हरेक मुभमा चेक एकचोटि पनि टुटेको छैन। जस्तै त्यो यो फोर्सिङ मुभ भन्यो उसले यो चालेपछि म राजा भाग्छु अथवा अर्को गोटी चाल्छु भन्न उनले पाउँदैन, किनभने यो फोर्सिङ मुभ चेक भनेको। क्याप्चर, अगेन चेक, भाग्यो, अगेन चेक, चेकमेट। त्यसैले हामीले चाहिँ यो चेकलाई चाहिँ कहिले पनि मिस गर्नु हुँदैन, यो चाहिँ एकदम फोर्सिङ मुभ हो। यसरी चाहिँ नि यसरी हामीले कन्टिन्यू हामीले यसलाई ट्रेन गऱ्यौँ भने चाहिँ हामी यसरी बेटर हुँदै जान्छौँ। ठिक छ, आजको यो चाहिँ अलि टफ एक्सर्साइजहरूमा थियो। हामी फेरि एकचोटि रिभिजन गर्छौँ है त। अघि 5 पजल सायद यो एकदम छोटो टाइम लाग्छ हुन्छ। फेरि यसमा ब्ल्याकको के मुभ चाहिँ बेस्ट होला? सायद अघि कोही छुट्नु भएको थियो होला, छुट्नु भयो भने उहाँहरूलाई फेरि टाइम भयो हेर्नको लागि। र यदि अलरेडी नै कसैले यो हेरिसक्नु भएको छ भने पनि यसलाई चाहिँ इग्नोर नगर्नु होला, किनभने हामीले चाहिँ कुनै पनि चिजलाई हामीले रिपिटेडली गरेपछि चाहिँ हामी चाहिँ त्यसमा चाहिँ मास्टर हुन्छौँ। जस्तै हामीले एकचोटि गऱ्यो भन्दैमा जस्तै यो त मैले गरिसकेको भन्यो भने एकचोटि त गर्नुमा हामी बिर्सिनुहुन्छ, तर हामीले त्यही चिजलाई चाहिँ रिपिटेडली गऱ्यौँ भने चाहिँ हाम्रो सबकन्सियसमा चाहिँ गएर त्यो बस्छ, अनि त्यो चाहिँ हाम्रो ह्याबिट हुन्छ। जस्तै हाम्रो मोबाइलको दिउँ, सुरुमा हामीले मोबाइल चलाउनु पाउँदाखेरि एकदम धेरै अगाडि अब सुरुमा हामीले ए यहाँबाट पावर अन गर्नुपर्ने रहेछ, यहाँनिर कल गर्नुपर्ने रहेछ, एक एक हामीले चाहिँ मेकानिकली याद गर्नु पर्थ्यो। तर पछि हामीले चलाउँदै जाँदा चाहिँ के भयो, हामीले यति धेरै चलाइसकेको हुन्छ कि मोबाइल, अब हामी त्यो निन्द्रामै भए पनि आँखा अलिकति खोलेर पनि नखोली भए पनि यता लकहरू छामेर यहाँबाट लक खुल्छ, यहाँबाट स्विच भयो भनेर हामी त्यो मोबाइल खोल्न सक्छौँ। किनभने हामीले त्यसलाई रिपिटेडली गरे गरे गरेपछि चाहिँ हाम्रो त्यो बानी भयो, हाम्रो स्किल भयो त्यो। अब हामीले सास फेरे जस्तै भयो। त्यसरी नै यो चेसको स्किलहरू मात्र नभएर जुनसुकै पनि स्किलमा यदि मास्टर हुनुहुन्छ त्यसलाई चाहिँ रिपिटेडली गर्नुहोस्। त्यसैले हजुर यहाँ सन्तोष विक H8 to H2 सायद रुख भन्दै हुनुहुन्छ, हजुर राइट करेक्ट। अनि एउटा लास्ट इक्जाम्पल, जस्तै एउटा ब्ल्याक बेल्टले लिएर व्हाइट बेल्टले एउटै किक नै हान्छ उनीहरूले करातेमा हेर्ने हो भने, तर एउटा व्हाइट बेल्टले हानेको किक र ब्ल्याक बेल्टले हानेकोमा एकदमै धेरै फरक हुन्छ। हान्नु त किनभने व्हाइट बेल्टले भर्खर किक हान्न थालेको छ, तर ब्ल्याक बेल्टले त्यही किकलाई एकदम 1000 चोटि हुन्छ नि, 10,000 लाखचोटि हानिसकेको हुन्छ र त्यसलाई पर्फेक्ट बनाएको हुन्छ। त्यसैले हामीलाई जानेर एकछिन बुझ्नको लागि मात्र होइन, हामीले यसलाई हाम्रो स्किल बनाउनु पर्ने हो। त्यसैले एकदम यो मोस्ट इम्पोर्टेन्ट स्किल भएको हुनाले जो कोहीले अगाडि हेरिसक्नु भएको छ इग्नोर नगरिदिनु हुन म अनुरोध गर्दछु। हजुर सन्तोष विक H8 to H2।
अच्छा, अरू कोही मेसेज गर्न सक्नुहुन्छ यहाँहरूले? यदि कसैले सक्नुहुन्न भने बोलेर पनि भन्न सक्नुहुन्छ।
सर घोडालाई E2 मा लगिदिने।
घोडालाई E2। तर हाम्रो प्रोसेस के थियो, हामीले सुरुमा चेक हेर्छौँ है त, किनभने यो त चेक होइन।
ए
त्यसपछि केही पनि छैन, त्यहाँ राखिदियो भने हामीले खाइदिन्छ।
E2मा।
सर यो के अरे घोडालाई नि, घोडालाई यो घोडाले यसलाई यो पिप्सोलाई खाने।
हजुर हजुर, त्यो यो फाइदा त भयो होइन, यो फाइदा एउटा भयो, तर यसको अहिलेको लागि एकछिनको लागि मात्रै फाइदा भयो, किनभने त्यसपछि उसले खान सक्छ।
ए घोडा भन्न आएछ, हात्ती, हात्तीले यताको पिप्सोलाई खाने।
कताको?
यता यही यो यताको लाइनको के सर?
एउटा कुनै गोटीको छेउको भन्नुहोस् त। एउटा यहाँ जस्तै ह्याच छ, जी छ, एफ छ, ई छ, D C D एचको यो हजुर हजुर राइट।
H H H H H H two H two.
त्यसपछि खाइसकेपछि हात राजाले खायो भने
अनि फेरि यो हाम्रो घोडा छ नि त यता ए एटमा
हजुर हात्ती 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 हो। हजुर राइट राइट, यो हात्तीले चेक दिने होइन,
हात्ती। हजुर।
Right answer. अनि त्यसपछि चेक लागे, त्यो चेक लागेपछि चाहिँ यो दुईवटा स्क्वायरमा भाग्न सक्दैन, किनभने घोडाले कभर गरेछ, ऊँटले कभर गरेछ, त्यसरी चेकमेट। नाइट H5 भन्दै हुनुहुन्छ प्रकाश सिंह, हाम्रो प्रकाश सिंहजीले चाहिँ नाइट H5 भनिराख्नु भएको छ। यो चाहिँ फोर्सिङ मुभ होइन, हाम्रो फोर्सिङ मुभ के हो भन्दाखेरि चेक मात्र हो। त्यसैले हामीले चाहिँ फोर्सिङ मुभ यहाँ हेर्छौँ है त, किनभने यदि नाइट H5 चाल्यो भने चाहिँ यहाँनिर व्हाइटसँग चाहिँ धेरै अप्सन छ, उसले अब यो नै खाइदिन सक्छ, अर्थात् जे भनौँ न यहाँ भाग्न सक्छ। त्यहाँनिर चाहिँ धेरै धेरै अप्सनहरू भयो। त्यसैले हामीले चाहिँ उसलाई चाहिँ कम अप्सन दिनुको लागि चाहिँ हामीले फोर्सिङ मुभ चाल्नुपर्ने हुन्छ। ओके, म अब यसको एन्सर भनिदिन्छु। कतिजना यहाँ हाम्रो दुईजना हजुर सुरेन्द्र सुवेदी उहाँले राइट एन्सर दिइराख्नु भएको छ, सन्तोष विकलले पनि राइट एन्सर दिनुभयो, एकदम राम्रो छ, राम्रो गरिराख्नु भएको छ। हो, त्यसैले हाम्रो फोर्सिङ मुभ भनेको चाहिँ हाम्रो चेक हो, हामीले सुरुमा चेक गर्छौँ, त्यसैले यहाँनिर चेक राजाले खाइदिन्छ, अनि फेरि हाम्रो अझ अर्को चेक छ। त्यसो भए चाहिँ यो सबै कभर गर्यो हात्तीले, यहाँको कोठा र यहाँको कोठा एउटालाई घोडाले एउटालाई ऊँटले कभर गरेर छ, त्यसैले यो चाहिँ चेकमेट भयो। यो यसरी कसरी पत्ता लगाउने भन्दा फेरि यो खाएपछि के हुन्छ भनेर सोच्दैन, तर यो खाएर यो खान्छ, अनि चाहिँ मैले यहाँ दियो भने चाहिँ चेकमेट हुने रहेछ, यहाँबाट भाग्न सक्दैन रहेछ भनेर अलरेडी नै देख्नु पऱ्यो है त मनमा नै। Pankaj Singh bishop C5, bishop there is nothing in C5, त्यहाँ केही पनि छैन C5मा, यो फोर्सिङ मुभ होइन। त्यसपछि अघि नै भने जस्तै यदि यो C5 यहाँ चाल्यो भने यहाँ लट अफ अप्सन छ, अप्सन उसलाई कम दिनको लागि चाहिँ हामीले फोर्सिङ मुभहरू हेर्नुपर्ने हुन्छ। फोर्सिङ मुभ भनेको चाहिँ हाम्रो चेक हो है, चेक दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर एउटै मात्र चेक छ, यो चेक क्याप्चर, फेरि अगेन चेक छ यहाँ हामीसँग चेकमेट। तर यो चेक जस्तै ला यो खाएपछि चाहिँ के गर्ने भनेर सोच्नुभन्दा अगाडि नै हामी यहाँबाट नै यो चेक दिएपछि यहाँ खान्छ र मैले यो चेक दिएपछि चेकमेट हुन्छ भनेर सुरुमा चाहिँ यहाँहरूले चाहिँ देखिसक्नुपर्ने हुन्छ है। यो चाल्नको लागि फेरि चेक छ भन्ने बित्तिकै चेक दिइहाल्ने भन्ने चाहिँ होइन, त्यो हुन्छ कि हुँदैन भनेर मनमा नै सोच्ने, हुन्छ भने चाल्ने। यदि त्यो हुँदैन भने हामीले ऱ्यान्डमली अरू मुभहरू चाल्न सक्छौँ। जस्तै यो घोडालाई खाइरहेछ हाम्रो, यदि यहाँनिर चाहिँ चेकमेट नभएको भए चाहिँ त्यसपछि सायद यो मुभ बेस्ट हुन सक्थ्यो। ओके, अब फेरि अर्को, आहा, सायद यहाँहरूले देखिसक्नु होला। त्यो पनि एकचोटि जस्ट यहाँ मेरो उद्देश्य भनेको चाहिँ यहाँहरूको दिमागमा यो बसोस् भनेर मैले रिपिट गरिदिएको। यदि कसैले छुट्नु भएको थियो र अहिले हेर्दै हुनुहुन्छ भने एकदम गुड, यदि कसैले अलरेडी नै हेरिराख्नु भएको छ भने उहाँहरूलाई एकदम बेनिफिट गर्नेछ। अलरेडी उहाँहरूले देखिसक्नु भएको छ र फेरि हेर्नु हो भने चाहिँ हामीले यसलाई फेरि आइडिया बुझ्छौँ। यसमा चाहिँ बेस्ट मुभ के हुन्छ होला?
यसमा चाहिँ सेतोको चाल हो। अनि मेरो सेतोलाई यहाँ मन्त्रीले खाइरहेछ, त्यस्तोहरू हेर्नुभन्दा पनि त्यो भनेको चाहिँ हाम्रो मैले भने अघि नै भने जस्तै सेकेन्डरी मुभ हो। यदि हाम्रो चाहिँ जुन हाम्रो फर्स्ट मुभ हुन्छ त्यसमा यसले चाहिँ काम गरेन भने मात्र हामी यो सेकेन्डरी मुभहरू कन्सिडर गर्छौँ। तर हाम्रो फर्स्ट हाम्रो प्रायोरिटी भनेको चेकलाई हुनुपर्छ, चेक छ कि छैन यो पोजिसनमा, अनि त्यो साथै त्यो चेक दिँदै जाँदाखेरि हामीलाई फाइदा हुन्छ कि हुँदैन लास्टमा भन्ने कुरा चाहिँ इभ्यालुएट गर्नु पऱ्यो। यहाँहरूले म्यासेज टाइप गर्न सक्नुहुन्छ। रुक F8, Surendra Subedi, सायद मैले अघि भन्छु रुक F8, रुक F8 मात्र यहाँनिर ओन्ली वान चेक छ, रुक F8। त्यसपछि चाहिँ हाम्रो ऊँटले चाहिँ त्यो हात्तीलाई खाइदिन्छ। ओके, म यहाँ देखाइदिन्छु। ओके, चेक, किनभने अरू चेक छैन। हामीले यो मनमा नै सोचिरहेको छौँ भने एजुम गरिरहेको छौँ है। यो अहिले मैले चालेर देखाइदिएँ, तर हामीले मनमा नै हेर्नु पऱ्यो। अनि यसमा भनेको यदि ऊँट नभएको त यो चेकमेट हुन्थ्यो, तर ऊँटले खाइदिन्छ। त्यसपछि
सर यो हाम्रो पिप्सोलाई एक स्टेप माथि,
हजुर एक स्टेप माथि
अनि यसले चेक भयो, चेक भयो, चेक हो
यो चेकमेट भयो त यसमा यसलाई दुई स्टेप डिले गराउन सकिन्छ जस्तै, तर त्यसको केही अर्थै भएन। त्यसपछि यो दिनु खायो चेकमेट, यहाँ चाहिँ जाने ठाउँ काहीँ पनि छैन, त्यही checkmate. Rook to F8, Santosh Bik, right. अब म अर्को फेरि अर्को मुभ अर्को पोजिसन हेर्छु। यो हामीले अघि नै हेरिसकेको पोजिसन हो, यदि कसैले छुट्नु भयो भने राम्रो हो, तर कसले अलरेडी नै अगाडि हेर्नुभएको छ र फेरि हेर्नुहुन्छ भने अझ धेरै राम्रो। ओके, यसमा चाहिँ ब्ल्याक टु मुभ हो। यसमा चाहिँ ब्ल्याकको लागि चाहिँ के बेस्ट मुभ हुनसक्छ? अघि हामीले 5 मिनट्स हेरेको थियौँ, अब चाहिँ 2 मिनट्स मात्र लिन्छौँ यो मुभहरूको लागि। म आइडिया
सर यो के अरे हाम्रो मन्त्रीले हात्तीलाई खाइदिने,
हात्ती खाइदिने, हात्तीलाई खाने,
अनि राजाले खाइदिइसकेपछि
राजाले फेरि हात्ती लग्ने, हात्ती।
हात्तीलाई लगेर त्यहाँ राखिदिने।
Right answer. ए को को बोलिराख्नु भएको छ, यहाँहरूको नाम मेन्सन गरिदिनुहोस् यहाँ मेसेन्जरमा। राइट एन्सर हो। हामीलाई चाहिँ सुरुमा हाम्रो फर्स्ट प्रायोरिटी भनेको चाहिँ हाम्रो चेक हुनुपर्छ होइन। चेक भनेको यो अथवा क्याप्चर या चेक, अथवा चेक भनौँ। यसमा यो खाएर चाहिँ चेक छ, नभए हामी चाहिँ इजिली हामी चाहिँ फलाउने जस्तो यो मन्त्रीले खाने त्यो खाइदिन्छ अनि त्यसो केही छैन भन्ने हुन्थ्यो। अर्जुन ग्यावाली राइट। त्यसैले हामी अरू सेकेन्डरी मुभहरू हेर्थ्यौँ होला, तर हाम्रो फर्स्ट प्रायोरिटी के भन्नु सेकेन्डरी मुभ हामी त्यो पछि मात्र आउँछ। हाम्रो फर्स्ट मुभ भनेको चेक हो, हामीले चेकलाई चाहिँ सुरुमा चेक गर्छौँ। प्रकाश सौगात भेरी गुड। यसमा चाहिँ एन्सर भनेको चाहिँ क्विनले हात्ती खाइदिने, राजाले खाइदिन्छ, चेक। मजाले याद गर्नु भने अहिलेको दिनको पोजिसनमा हाम्रो चेक एकदम फ्ललेसली आइरहेछ। चेक अगेन चेक। तर यो चाहिँ मनमा नै सोच्नु पऱ्यो, तपाईँले मनमा नै यो हात्ती खाँदाखेरि नै सोच्नु पऱ्यो, यो राजाले खायो भने चाहिँ यहाँबाट चेकमेट हुन्छ भने चाहिँ त्यो देखेपछि मात्र यो जाने हो है। सुरुमै चेक दिनुपर्छ भनेर चेक दिइहाल्नु चाहिँ हुँदैन, सोच्ने। यदि यो जस्तै यो चेक दिँदाखेरि यो खाने अनि सपोज यसमा चाहिँ अब यो उठ्थेन भने चाहिँ अब त्यो अघिको दिनु भनेको चाहिँ व्यर्थ हो, अघि व्यर्थ हो। यस्तो हुनेछ भने चाहिँ नदिने, किनभने यहाँनिर हामीले केही पनि एचिभ गर्दैन, व्हाइटले खान सक्छ। र अघिको क्वेसनमा के थियो, ऊँट यहाँनिर थियो, त्यसरी चेकमेट हुन्थ्यो, त्यसैले हामी त्यो दिन सक्छौँ। भेरी गुड। हामी फेरि 2 मिनट्स फेरि यो ओके फेरि हेरौँ यो पोजिसन। यसमा चाहिँ व्हाइटको के चाहिँ बेस्ट मुभ होला, 2 मिनट्स हेर्छौँ।
सर कुनाको पिलो चाल्ने।
यो
हजुर।
यो चाल्यो भने चाहिँ हाम्रो सिस्टममा चाहिँ हाम्रो प्रोसेसमा सुरुमा के हुनु चेक हुनु पऱ्यो ल। यो भन्दाखेरि यो मुभ चाहिँ चेक होइन, त्यसैले हामी यसलाई इलिमिनेट गर्छौँ। सन्तोष विक ह्याच 2 ह्याच 7, यो चेक हो त, यो चेक हो कि होइन? यो चेक होइन, त्यसैले हामी यसलाई चाहिँ इलिमिनेट गर्छौँ। हामी चाहिँ यहाँ सुरुमा चाहिँ चेकलाई चाहिँ चेक गर्छौँ। कतिवटा चेक छ हाम्रो पोजिसनमा त्यो चेक गर्नुहोस्। म त्यो भनिदिन्छु सुरुमा कतिवटा चेक होला यहाँनिर। सेतोले चाहिँ कति तरिकाले चाहिँ चेक दिन सक्छ यहाँनिर?
सर दुईटा।
एउटा फर्स्ट, कतिवटा चेक छ भन्दा दुईवटा छ, कसले भने राइट भन्नुभयो, तर त्यो दुईवटा चेकको चाहिँ आउटकमहरू के के हुनसक्छ एकचोटि एनालाइसिस गर्नुहोस्। म 2 मिनटमा आइहाल्छु है।
सर एउटा मन्त्री।
Hello, Queen G8, pawn h7, pawn h8 and by rook check, checkmate. एकदम सही भनिराख्नु भएको छ, तर यसमा चाहिँ h7 प्रकाश हाम्रो पङ्कज सिंहजीले भनिराख्नु भएको छ क्विन G8, queen G8 भन्दाखेरि चाहिँ क्याप्चर, अनि यो भएपछि फेरि क्विन किङ चाहिँ आफ्नै ठाउँमा फर्किन्छ, त्यसले यो छैन। ओके, म यसको एन्सर भनिदिन्छु। सुरुमा चाहिँ हजुर यो फर्स्ट हाम्रो चाहिँ सोच्ने तरिका चाहिँ कसरी सोच्ने भन्दा चेक कुनै चेक गर्ने हो, तर हामी यो गर्दाखेरि चाहिँ मनमा नै यो देखिसक्नु पऱ्यो, यहाँ जाँदाखेरि चाहिँ यो यहाँ जाने रहेछ, त्यसैले चाहिँ यो चेक चाहिँ काम छैन भनेर चाहिँ अब अर्को चेक गर्ने, त्यसलाई इलिमिनेट गर्ने, यहाँनिर गर्ने। अब यो चेक लागेपछि उसले यसलाई क्याप्चर गर्न बाध्य नै हुन्छ, त्यसैले यहाँ दुईवटा वे छ यहाँनिर क्याप्चर गर्न लागि। एउटा ऊँटले दिँदाखेरि यो पिप्साले खाएपछि डबल चेक लाग्यो, एउटा पिप्साले एउटा रुखले, त्यसैले यो चेकमेट भयो, राजा कहीँ भाग्ने ठाउँ छैन यहाँनिर, त्यसैले चेकमेट। र अर्को वे भनेको हात्तीले क्याप्चर गर्नेछ। हात्तीले क्याप्चर गर्दाखेरि अगेन चेक, अझै डबल चेक लागिरहेछ, उसले यसलाई खान पनि सक्दैन किनभने यो पिप्सा चाहिँ नाइटले प्रोटेक्ट गरिरहेको छ, यसले यसलाई डिफेन्ड गरिरहेछ, अनि यता पनि जान सक्दैन किनभने रुखले यसलाई हेरिरहेछ, यहाँ जान्छ, त्यसपछि चाहिँ रुखले माथिबाट चेक, चेकमेट। ओके, अब म इजी पजल दिन्छु। अझै यो चाहिँ सायद यहाँ सबैले गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। Black to move mate in भन्ने चाहिँ एक मुभमा चेकमेट हुन्छ है। सेतोको पालो र एक चेक दिनुहोस् अनि चेकमेट, तर कहाँबाट चेक दिने भन्ने हुन्छ।
Sir queen D6।
Queen D6, queen D6 भनेर
D4, D4।
D4 यसो गर्दाखेरि चाहिँ क्विनले क्याप्चर गरिदिन्छ। सुरुमा चाहिँ के फिगर आउट गर्ने भन्दाखेरि चाहिँ कतिवटा चेकहरू चाहिँ त्यहाँ अभाइलेबल छ भनेर। Queen D3,
sir.
C3, C3, यो C3 दिँदाखेरि चाहिँ ठिक छ यो, र यो चेकमेट इन अन भएन, यहाँबाट छेक्यो, क्याप्चर, एक चेकमै चेकमेट भएन। योभन्दा नि अझ बेस्ट अझ यहाँनिर चाहिँ सुरुमा चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्दा कतिवटा चेकहरू चाहिँ छ भनेर त्यसलाई फिगर आउट गर्ने, जस्तै एक चेक, दुई चेक, यो चेक चाहिँ
सर उठले ऊँट F8।
F6।
F6 हो त्यो, F6।
Right answer चाहिँ हो ल, Check check checkmate.
F6मा sir.
Thank you जसले यो देख्नुभएको थियो, भेरी गुड। अब किङ कहीँ पनि जान सक्दैन। त्यसरी हेर्ने सुरुमा चाहिँ हामीले चाहिँ चेकहरू चाहिँ कतिवटा छ भने फिगर आउट गर्छ। एउटा थियो, एउटा यो थियो, दुईवटा यो थियो, अनि तिनवटा यो थियो। तर यति यसमा खासै फाइदा भएन, यो त ब्लन्डर भइहाल्यो, किनभने क्विन फ्रीमै खाइदिन्छ। I mean फ्रीमा छैन चाहिँ क्याप्चर गर्न सकिन्छ, तर यसमा क्याप्चर गर्ने अप्सन छ, त्यसैले यो मुभ गुड भएन। यहाँबाट चेक लाग्यो भने पनि अझै उसले बचाइराख्न सक्छ, त्यसैले पनि बेस्ट भएन। बेस्ट भनेको चाहिँ एक चेक चाहिँ चेकमेट। Thank you जसले कसरी देख्नुभयो, जसले ट्राई गर्नुभयो उहाँको पनि भेरी गुड। अब नेक्स्ट पोजिसन, ओके, यहाँ चाहिँ सबभन्दा व्हाइटको मुभ चाहिँ बेस्ट मुभ चाहिँ के होला? सरी, यो पोजिसन होइन, यो पोजिसन हो। पङ्कज सिंहजीले एकदमै राम्रो प्रयास गरिराख्नु भएको छ।
हात्ती गएर फुट्टीलाई खाइदिने, राजाको स्ट्रेटवाला फुट्टीलाई A6मा।
पिलोलाई अगाडि।
त्यसले भेरी गुड। कसले एन्सर दिनुभयो? Right, rook A6, Pankaj Singh, Pankaj Singh right, rook A6। अरू कोही, अरू पनि, अरूको पनि सुनौँ एन्सर। म्यासेज गर्न सक्नुहुन्छ यहाँनिर। ठिक छ, सायद यहाँ अहिले को को अभाइलेबल हुनुहुन्छ? हाम्रो पङ्कज सिंह मात्र हुनुहुन्छ या अरू अन्य कोही पनि हुनुहुन्छ कि? गम्भीर सर पनि क्विन चेक भन्दै हुनुहुँदो रहेछ। ठिक छ, अब हामी यो हाम्रो यो लाइभ यो लेसनको हामी अन्तिम अन्तिममा पनि आइसकेको छौँ। यदि अरू को को हुनुहुन्छ यहाँनिर म्यासेज गरिदिनु हुन म अनुरोध गर्दछु। Keshav Prasad, there are 25 attendance now. Thank you sir. ठिक छ, किनभने मैले एन्सर चाहिँ गम्भीर सर रुक A6 right. अरू कोही जसले देख्नु राम्रो हो, कसैले कसैले देखिराख्नु भएको छैन भने ट्राई गर्नुहोस्, यहाँहरूको लागि नै यो क्लास हो यो। ओके, 1 मिनट बाँकी छ चाहिँ। हाम्रो प्रोसेस के हुनु पऱ्यो भने हामीले चेक हेर्ने सुरुमा दुईवटा चेक अभाइलेबल छ यहाँनिर, एउटा ऊँटले दिने चेक छ, एउटा हात्तीले दिने चेक छ, कुनले चाहिँ काम गर्छ भनेर। ओके, एन्सर एकदमै राइट छ। अघि हाम्रो गम्भीर सरले अनि पङ्कज सिंहजीले दिनुभएको छ। यसमा हाम्रो दुईवटा चेक छ, यसरी चेक दियो भने यो खान्छ, त्यसपछि व्हाइटलाई केही पनि फाइदा भएन, र यसकै फाइदा लिन सक्छ हामीले। यो चेक दिएपछि अब उसले यहाँ खान सक्दैन, किनभने यो बिसपले किङलाई चाहिँ एट्याक लागिरहेको छ, त्यसैले रुक A6 चाहिँ चेकमेट भयो। एकदम राइट एन्सर। हामी अर्को पोजिसन हेर्छौँ। यसमा चाहिँ व्हाइट मुभ हो के चाहिँ, यसमा चाहिँ व्हाइटको मुभ चाहिँ बेस्ट हुन्छ होला?
रुखलाई राजाको अगाडि लैदिने।
हस्, thank you, एकदम राइट एन्सर। आज हामी अरू साथीहरूलाई नै हेर्न जाउँ।
यदि तपाईँले यो देखिराख्नु भएको छ भने अरू पनि हेर्नुहोस्, राजाहरू भाग्ने ठाउँहरू कहीँ छ कि छैन। यस यहाँहरूले चाहिँ म्यासेज गर्नुभयो भने चाहिँ अझ बेटर हुन्थ्यो, किन कतिजनाले हेरिराख्नु भएको छ भनेर मलाई थाहा हुन्छ, अनि कतिजनाले चाहिँ एकदम मोर हुन्छ नि इन्टेन्सली हेरिराख्नु भएको छ भनेर। Rook F6 correct. Rajan Shrestha knight in G4, knight G4 यो पनि चेक हो, तर यो जाँदाखेरि चाहिँ किङको स्केप गर्ने स्क्वायरहरू चाहिँ यताबाट भएको छ, यो पनि एचिभ गरेन। सायद यो नाइट नभएको यहाँबाट चेक दिएर हात्ती खान सक्थ्यो, तर नाइटले यो स्क्वायरलाई डिफेन्ड गरिरहेको हुनाले खासै यहाँनिर फाइदा छैन। चाहिँ आज अर्को चेक ट्राई गर्नुहोस्। सुरुमा चाहिँ कतिवटा चेक छ त्यो खोज्ने। ल एउटा चेक छ, एउटा रोक चेक छ, कसले कुनले चाहिँ काम गर्छ। Thank you Rajan Shrestha. Anyways Basudev Nepal rook F7 right answer हो। ओके, यहाँ राइट एन्सर दिइसक्नु भएको छ। यहाँबाट चेक, त्यसपछि यो किङ यताबाट भाग्ने जति सबै स्क्वायर यसले कभर गर्यो र यो हात्तीलाई चाहिँ यो राजाले खान सक्दैन, किनभने यसले यो नाइटले त्यसलाई चाहिँ प्रोटेक्ट गरिरहेको छ, यता जान सक्दैन। यो स्क्वायरलाई चाहिँ यो हाम्रो पनले चाहिँ प्रोटेक्ट गरिरहेछ। यदि कोही बिगिनर्सहरूले हेरिराख्नु भएको छ भने रुल्सको बारेमा थाहा छैन भने यहाँ जान सक्दैन। यो चल्दाखेरि चाहिँ पन माथि चल्छ र खाँदाखेरि चाहिँ छड्के खान्छ, त्यसैले यो स्क्वायरलाई यसले कभर गरिरहेको छ भन्ने बुझ्न सकिन्छ। Santosh Bik rook F7 right answer. Okay right. अब यसमा नि white move mate in one, त्योभन्दा पनि यसको यहाँ चाहिँ व्हाइटको चाहिँ मुभ चाहिँ कुन चाहिँ के चाहिँ व्हाइटको चाहिँ बेस्ट मुभ हुनसक्छ? ओके, यो 30 सेकेन्ड
सर, रुकलाई यता यो साइडमा ल्याउने 14 14 ए यचमा।
यसमा
H1 हजुर।
अनि त्यसपछि के हुन्छ?
चेक।
चेक भएपछि कहीँ भाग्न सक्छ सक्दैन राजा?
सक्दैन, ऊँटले उता।
Basudev Nepali चाहिँ rook H1 right. Keshav Prasad Bhattarai rook H1 right. Pankaj Singh rook H1 okay right. Okay right answer. Check दिएपछि उसको कहीँ पनि भाग्ने ठाउँ छैन। तर यहाँ हामी इजिली भुल्न हामी चाहिँ झुक्किन सक्थ्यौँ यदि हामीलाई चाहिँ प्रोसेस थाहा नभएको भए। सुरुमा चाहिँ के हेर्ने भनेर। अब आज यहाँ अट्र्याक्टिभ मुभहरू भनेको खानेहरू देखिन्छ, पनहरू खाने। यहाँको हामीले पन खाइरहेको छ, थ्रेट चाहिँ यहाँनिर उसको यहाँनिर क्विन हुने थ्रेट आएको हुनाले यसरी हामी डिफेन्ड गर्न जान सक्थ्यौँ यदि हामीलाई प्रोसेस थाहा नभएको भए। तर हामीलाई प्रोसेस थाहा छ, सुरुमा चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। त्यसैले चेक हामीले हेर्दाखेरि यहाँ चेकमेट भेट्यो, त्यसैले हामी यो चाल्थ्यौँ। यदि यो चेक दिएर अब चेकमेट नभएको भए चाहिँ सायद यो मुभ बेटर हुन सक्थ्यो, किनभने यहाँबाट उसको क्विन निकाल्न आँटेको। बिस्तारै हामी यो राजा यहाँ ल्याउँछौँ, जस्तै मानौँ, सरी अब यता फुस्किन खोज्दैछ। यहाँबाट चालेको भए चाहिँ अब चाहिँ यो मुभ चाहिँ बेस्ट हुन सक्थ्यो। तर यहाँनिर हाम्रो एक मुभमै चेकमेट भइरहेछ। यदि हामीलाई प्रोसेस थाहा भएन भने चाहिँ हामी यो लङ एकदम दुःखको बाटोहरूतिर जान सक्छौँ, लामो बाटो मेरो अर्थ। तर हामीलाई प्रोसेस थाहा छ, हामीले सुरुमा चेकलाई चेक गर्छौँ, त्यसैले एकमै चेकमेट भेटियो। Thank you. अब हाम्रो आजको चाहिँ एकदम लास्ट पोजिसन हो यो। What is the best move here for white?
घोडालाई A6मा।
त्यसो गर्दाखेरि राजा यहाँ भाग्न सक्छ, जस्तै यहाँ दिँदाखेरि यहाँनिर भाग्न सक्छ। किशोर प्रसाद भट्टराई करेक्ट। एकछिन हामी साथीहरूलाई पनि सोच्नु दिउँ।
ट्याङ्कलाई खाडै लैदिने, एटमा लैदिने, एच एटमा, त्यो एटमा लैदिने ट्याङ्कलाई।
ट्याङ्कलाई राइट एन्सर। अर्कै हुनुहुन्छ किशोर प्रसाद भट्टराईले एन्सर एकदम सही एन्सर दिनुभएको छ। पङ्कज सिंह जीले यहाँनिर सही एन्सर दिनुभएको छ। राजन श्रेष्ठ, उमेर सर, रुक A6, रुक A6 ए यहाँनिर काम गर्दैन। Rook A8, Basudev Nepal right answer. अलिकति हेर्दाखेरि अलिकति ट्रिकी छ, किनभने यहाँदेखि उठले खान्छ भन्ने हुन्छ, तर यसले चाहिँ यो फाइललाई चाहिँ कभर गरिरहेको छ, त्यसैले रुक यो बिसप उठ्न सक्दैन, त्यसैले चेकमेट हुन्छ यसरी चेक, किनभने यो उठ्दैन। Thank you. आजको लागि चाहिँ हाम्रो लेसन चाहिँ यहाँनिर नै सकियो। अब किनभने आज चाहिँ यहाँहरू चाहिँ कुन लेभलमा हुनुहुन्छ मलाई थाहा छैन, तर अहिले यतिसम्म चाहिँ इन्टरेक्ट गरेपछि चाहिँ मलाई चाहिँ यहाँहरूको लेभल चाहिँ अब कतिसम्म रहेछ भनेर मैले अनुमान गर्न सकेँ। Thank you आज सबैले जतिजनाले टाइम दिनुभयो। अब यदि यहाँहरूले चाहिँ कन्टिन्यू गर्न चाहनुहुन्छ भने चाहिँ म फेरि यसरी नै अब।